मैले फेरि आग्रह गरेँ, हाम्रो घुसपेट, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुको लागि म आग्रह गर्न चाहन्छु। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि बढिदिनुको लागि पनि आग्रह गर्न चाहन्छु।
तपाईहरुले सरकारी दमन बन्द गर्नुहोस् है। यो नितान्त नेपाली जनताको कार्यक्रम हो। नेपाली जनतालाई तपाईहरुले यो लेभलको कर्म गर्न पाउनुहुन्न। सुन्नुहोस्, यदि राज्य आतंकवादमा उभिन्छ भने त्यसलाई कानुनले नियन्त्रण गर्नुपर्छ। यदि कानुनले पनि नियन्त्रण गर्दैन भने नेपाली जनताले नियन्त्रण गर्नेछन्। त्यसले गर्दाखेरि तपाईँ प्रशासनहरू पछाडि हट्नुहोस्। यो देशभक्ति कार्यक्रम हो। तपाईहरुले कुनै पनि हिसाबले यदि कुनै पनि नेपाली जनतामाथि चोटपटक भयो भने तपाईहरुले बेहोर्नु पर्ने हुन्छ। तपाईहरुले दमन गर्न पाउनुहुन्न। नेपाल नेपालीको भएको कारणले गर्दाखेरि यो।
हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, जनता हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, भ्रष्टाचारीलाई कारबाही गर। मैले फेरि आग्रह गरेँ, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अगाडि सिनियर नेताहरू हुनुहुन्छ, म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि।
गर्ने हामीले दुलो पाउँदा ठाउँ पाउँदाखेरि पनि जबरजस्त तोड्ने कोसिस गरेका छैनौँ र आज पनि हामीले सरकारले तोकेको निषेधित क्षेत्रलाई आजै उल्लङ्घन गरिहाल्ने त्यस्तो कुनै योजना बनाएको छैनौँ। एउटा जिम्मेवार नेतृत्वको हिसाबले मैले भनिराखेको छु। तर तपाईँहरूले कान खोलेर सुन्नुहोस्, तपाईँहरूले जहाँ भन्यो त्यहाँ जा, यता नहीं उता नहीं भनेर तपाईँहरूले तोक्नुभयो छेक्नुभयो भने हामी मान्दैनौँ। त्यसकारण म सुरक्षा प्रमुख यहाँको को जिल्ला प्रशासन प्रमुखले गर्ने हो कि यहाँको कमान्ड गरिराखेकोले यही निर्णय गर्ने हो कि गृहमन्त्रीलाई सोध्नु पर्ने हो कि प्रधानमन्त्री केपी ओलीलाई सोध्नु पर्ने हो, सोध्नुहोस्। हामी कुनै पनि प्रकारको मुठभेड चाहँदैनौँ, तर तपाईँले तोकेको निषेधित क्षेत्रसम्म जान चाहन्छौँ र तपाईँले रोक्दा हामी रोकिँदैनौँ। त्यसकारण हाम्रो बाटो खुल्ला गरिदिनुहोस्। हिजो गएको ठाउँसम्म हामीलाई जान रोक जबरजस्त अगाडि बढ्छ।